यस विज्ञप्तिका अध्यक्षज्यू, पत्रकार मित्रहरू र सम्पूर्ण स्थानीय समुदायबाट पाल्नुभएका आदरणीय महानुभावहरू, विशेष गरी नेपाल सरकार एउटा संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्र र सदस्य राष्ट्र भएको हिसाबले नेपाल राष्ट्रले जति पनि अन्तर्राष्ट्रिय कानुनहरू छ त्यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएको कानुनहरूलाई चाहिँ पालना गर्छु भनेर हस्ताक्षर गरिसकेको अवस्था छ। त्यसै अनुसार यो विभिन्न विकासको नाममा जति पनि परियोजनाहरू सञ्चालन भइरहेको छ, त्यो परियोजनाहरू सञ्चालन गर्न अगाडि राष्ट्रिय कानुनहरू त छँदैछ, त्यसमा अन्तर्राष्ट्रिय कानुनहरू जस्तो आदिवासीहरूसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन महासन्धि नम्बर 169, त्यसै गरी संयुक्त राष्ट्र सङ्घले आदिवासीहरूको अधिकार सम्बन्धी घोषणा गरेको घोषणापत्र, त्यसै गरी जुनसुकै परियोजना सञ्चालन गर्दाखेरि त्यहाँको आदिवासी समुदाय अथवा स्थानीय समुदायहरूलाई परियोजना सञ्चालन गर्न अगाडि आदिवासी समुदाय र स्थानीय समुदायहरूसँग सुसूचित स्वतन्त्र पूर्व सहमति लिनुपर्ने हुन्छ। यो बारेमा नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्र भएको हुनाले अन्तर्राष्ट्रिय स्तरमा नै चाहिँ यो कानुन पालना गर्छु भनेर हस्ताक्षर आइसकेको हुनाले यो नेपाल राज्यले यो बारेमा ध्यान दिनुपर्छ र नेपाल सरकारले यो परियोजनाहरू सञ्चालन गर्दै गर्दाखेरि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग सहकार्य गर्दाखेरि ती दात्री निकायहरूले पनि नेपाल सरकारको नियमअनुसार चाहिँ पालना गर्नुपर्छ र यदि नेपाल सरकारले यो बारेमा सचेत रहेर चाहिँ यसलाई कार्यान्वयन गर्न चाहन्छ भने त्यस्तो अवस्थामा परियोजना सञ्चालन गर्न अथवा गर्नको लागि आर्थिक सहयोग गर्ने दात्री निकायहरूले यो पालना गर्नु आवश्यक छ। जस समूहमा यहाँ स्थानीय समुदाय र आदिवासी समुदायहरू मिलेर स्थानीय तहको कम्तीमा आदिवासी समुदाय र त्यहाँ रहेको अन्य समुदायहरूले आफ्नो क्षतिपूर्ति जुन मागिरहेको छ यो नियमसङ्गत छ, यो राष्ट्रिय कानुनसङ्गत छ, अन्तर्राष्ट्रिय कानुनसङ्गत छ र नेपाल पक्ष राष्ट्र भएको हुनाले यसलाई कार्यान्वयन गर्नको लागि स्थानीय समुदाय र आदिवासी समुदायहरूको चाहिँ आवाज सुन्न आवश्यक छ र सम्बन्धित पत्रकार मित्रहरूले सम्बन्धित निकायहरू नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, स्थानीय सरकार साथै राज्यको माथिल्लो तहमा चाहिँ पुर्याउनु जरुरी छ र यदि यो आदिवासी समुदाय र स्थानीय समुदायहरूको आवाज परियोजना सञ्चालन गर्ने दात्री निकाय र नेपाल सरकारले सुन्दैन भने त्यहाँ विकास हुनुको कुनै औचित्य हुँदैन, जबकि स्थानीय समुदाय र आदिवासीहरू विस्थापित हुँदैछन्। त्यसो भएको हुनाले कुनै पनि कानुनले कुनै पनि समुदायलाई विस्थापित गरेर त्यहाँ विकास गर्नुपर्छ भन्ने यो अर्थ राख्दैन र यो राज्यले पनि यो बारेमा चाहिँ सोच्न जरुरी छ र यो अवसर दिनुभएकोमा यस आयोजक समितिलाई धन्यवाद दिँदै सम्बन्धित निकायहरूमा यो आजको पत्रकार सम्मेलनले पत्रकारज्यूहरूले पनि आवाज उठाएर आफ्नो नेपाली र त्यहाँको समुदायहरूको सहकार्यमा योगदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्न चाहन्छु। धन्यवाद।